नमस्ते जुली सेवारो, गुड मर्निङ सबैजना साथीहरूलाई। म आज के थाहा छ, करेसाबारी सफा गर्न लागेको छु। झाडी भएको छ थुप्रो होइन। यो फुल बारमा लगाएको थियो फुल होइन। यो फुल हेर्नु न कति राम्रो। यो फुलको नाम के हो, के पो भन्थ्यो यो फुलको नाम होइन। साह्रै राम्रो छ होइन, कति राम्रो छ होइन। तर यस्तो कोसाहरू निकालेर फालिदिनुपर्छ है, यस्तो कोसाहरू निकालेर फालिदिनुपर्छ, होइन भने राम्रोसँग फुल्दैन। यस्तो झुडी भएको छ, साफ गर्नुपर्छ। यता पनि बहुत झुडी भएको थियो, बहुत उ भएको थियो, फोहोर भएको थियो होइन। अघि भर्खर मिसिन चलाएँ मैले यतातिर होइन। यतातिर पनि फोहोर भएको थियो होइन। फोहोर भएको थियो भन्नाले त्यो झार उम्रेको थियो कि अस्ति भर्खरको 2 दिनको पानीले बहुत झार भएको थियो, अनि मिसिन चलाइदिएको। के भन्नुहुन्छ भने यो है, यो स्टार्ट गर्नुपर्ने हुन्छ, घो गर्छ। अहिले म देखाउँछु म हजुरहरूलाई। अनि यत्तिको त्यस्तो झुडी छ, त्यस्तो झुडी छ होइन। यो यति काटिसकेको मैले। अनि यो कसैले चिन्नु भएको छ? यो कसैले चिन्नु भएको छ? यसलाई चुत्रा भन्छ नि, कालो कालो दाना फल्छ नि हाम्रो नेपालमा, जङ्गलमा पाउँछ के अरे, यहाँनिर किनेर ल्याएको छ है, बिरुवा लगाएको छ। अनि भरे यो के जाबुनो होइन, यो पनि जङ्गलमा पाउँछ हाम्रो नेपालतिर, तर यहाँनिर किनेर लगाएको छ होइन। यस्तो झुडी छ हेर्नु है, म सफा गर्छु आज, यही सफा गर्ने कार्यक्रम चलिरहेको छ मेरो यहाँनिर। यो चाहिँ करिपत्ता, करिपत्ता भन्छ यहाँनिर। यो केरलामा चाहिँ, इन्डियामा चाहिँ नभई नहुने होइन, सब्जीमा नहाली नहुने चिज हो यो चाहिँ, इम्पोर्टेन्ट होइन। ल हेर्नु, ल हेर्नु त झुडी कस्तो छ, ल हेर्नु। 3 दिनको पानीले यस्तो गराएको छ है, यस्तो गराएको छ हेर्नु त। यहाँ मेरो खुर्सानी हेर्नु त, खुर्सानी त्यसका बाजे डुबी डुबाउ गराइदिएको छ, त्यसका बाजे सफा गर्नुपर्ने छ। फुलहरूको बिरुवा लगाएको थिएँ, यस्तो छ। सफा गरेको छु, अलिकति हल्का यस्तो गराएको छु। अस्ति नै मैले काटेको थिएँ नि यो रुख, मैले देखाएको थिएँ नि हजुरहरूलाई, एउटा भिडियोमा छ यो रुखको होइन। तर काटेर फालिदियो भनेर मैले काटेर फालिदिएको, तर पनि फेरि पनि फल्ने यस्तो के हो यो। अनि फेरि यो साग चिन्नुभएको छ हजुरहरूले? हेर्नु त, मैले बिरुवा लगाएको, त्यसका बाजेको झुडीहरू कस्तो भएको छ। बिरुवा पैसा साग भन्छ यसलाई होइन, पैसा साग भन्छ। अनि फेरि के अरे, कसैले चाइनिज पनि भन्छ, कसैले पैसा साग भन्छ होइन। पैसा हो कि पैसा पता नि के भन्छ होइन, हो त्यही हो होइन। हल्का चिप्लो चिप्लो हुन्छ, तर यहाँनिर निकै खान्छन् होइन। यस्तो छ होइन। ल हेर्नु यो झुडी हेर्नु त, कठो बिचारी मेरो बैगन कति खाएँ कति खाएँ कति खाएँ कति खाएँ, काटेको है, छप्टिदिएको, ए माथि गएको थियो नि त, छप्टिदिएको त्यस्तो छ। मेरो कुन्द्रुकको झाल, कुन्द्रुकको झाल आमा हो, समथिङ 2 केजी छ जति छ अझै पनि होइन। अघि भर्खर टिपेर लिएर गएको छु, अझै पनि आत्तिएर टिप्दा टिप्दा थाकेर नि, टिप्दा टिप्दा थाकेर अनि भरे अनि अलि आएर टिप्छु भनेर अनि गएको। लु अहिले मौसम शीतलु छ, त्यही भएर अनि मिसिन चलाउँछु भनेर नि। अनि यहाँनिर यस्तो छ, यस्तो छ, झुन्डी छ, झुन्डी छ, 2 दिनको पानीले महा गरेको छ होइन। ल कुन्द्रुक हेर्नु, कुन्द्रुक देखेको छ फलेको, आमा हो कति हो कति हो कति हो कति हो कति हो कति हो कुन्द्रुक त हेर्नु त, कति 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 फलेको, थाकिन्छ हौ। कोही पनि छैन हौ छिमेकी भन्नाले चिने त्यो छ कि छैन त, तर मैले चिनेको छैन नि त अनि होइन। कति फल्छ कि कति फल्छ, म त थाकेँ हौ खाएर पनि। त्यसका बाजे कति खानु के डेली डेली कुन्द्रुक। मिठो लाग्ने चिज भएको भएदेखि त किन फल्थ्यो र है। त्यसका बाजेको मिठो नलाग्ने चिज भएर पो अनि फलेको। खासै मिठो त लाग्दैन मलाई। मरमसलाहरू चट्ट अलि तेलहरू धेरै चाहिन्छ कि यसलाई होइन। चट्ट मरमसलाहरू बनाएर खाँदा त मिठै हुन्छ हुन त, तर डेली होइन, डेली कति खानु भन्नु त। त्यही भएर फेरि यो डेली फल्ने जात होइन, फुल्दैछ फल्दैछ फुल्दैछ फल्दैछ। त्यसका बाद म खाने मान्छे एउटा मात्र, आमाले पनि त्यति मन पराउँदैन हौ, आमाले पनि त्यति मन पराउँदैन। यस्तो झुडी छ हेर्नु, म सफा गरेपछि देखाउँछु एकपटक फेरि सर है। मेरो करेसा बारी यस्तो छ कि त्यसका बाजेको 2 दिनको पानीले हेर्नु त, मैले ब्याक गरेर देखाउँथेँ नि क्यामेरा, यही हो क्या, यही पछाडिपट्टिको सिन हो होइन। ल हेर्नु, मैले अलिकति सफा गरेको, यो चाहिँ सफा गरेको अहिले देखाउँछु है, सफा गरेर यो सबै सफा गरेर भ्याउँछु र अनि सर देखाउँछु ल। भिडियो लामो हुन्छ, मलाई फेरि भिडियो लामो के देखाउनु है, राम्रो छैन सिनहरू पनि। सिनहरू राम्रो भए पो अनि झन् देखा झन् राम्रो देखे पो हुन्छ त। अनि यस्तो झुडीहरू के देखाउनु भनेर अनि ल करिपत्ता हेर्नु, हाम्रो करिपत्ताहरू ठुल्ठुलो पनि भएको छ, ठुल्ठुलो बुट्टाहरू पनि भएको छ यहाँनिर। ल आकाश छुन लागेको छ। यो यस्तो छ करिपत्ता, जताकता छ, तिनवटा बुट्टा छ करिपत्ता, राम्रो छ। बिरुवाहरू पनि अब यहाँनिर बिरुवाहरू हेर्नु, बिरुवाहरू यस्तो छ यहाँनिर। यो सफा गर्नुपर्ने छ। यो आचो मामा पोलो परे, ए पोलो हो कि घोच्यो। केले थाहा छ? यो चिन्नुहुन्छ? कसरी चिन्छ यसलाई? चिन्नुहुन्छ कसैले? यो के हो? भोटे धनियाँ। कति महँगो बसाउँछ। टमाटरमा पिसेर चट्ट खाने भने मिठो हुन्छ। मेरो झुडीले यस्तो गराइदिएको छ। अब म सफा गर्छु। तर यहाँनिर मिसिन लगाउँदिनँ, किनभने ब्लेड लामो छ, ब्लेडले खाइदिन्छ होइन। यहाँनिर त हातले सफा गर्छु, तर त्यो बिरुवाहरू नभएको ठाउँमा चाहिँ मिसिन लगाउँछु। ल ल हेर्नु, म मिसिन स्टार्ट गर्छु। दिदीले केरलामा के के गर्छ हेर्नु है। ल हेर्नु मेरो करेसा बारी अघि कस्तो थियो, अहिले कस्तो छ होइन। मिसिन हाने, अब यो मिसिनले थुपार्छ नि त, यस्तो यस्तो गराउँछ नि त, यस्तो गराउँछ। यो हँसियाले फालिदिन्छु बटुलेर। ल हेर्नु, अघि कस्तो थियो, अहिले कस्तो छ, अघि कस्तो थियो, अहिले कस्तो छ होइन। गुन्द्रुक पनि टिपेर सकेको छु मैले, समथिङ 1 केजी जति छ। बिचारी यो फुलले सुसार्न पाएन। कस्तो ठाउँमा छ थाहा छ? पछाडिपट्टि राखेको छ नि त स्टोर गरेर फुलहरू होइन, कता कति फुलहरू स्टोर गरेर राखेको छ कि यस्तरी यस्तरी स्टोर गरेर राखेको छ कोही कोही बिरुवाहरू होइन, यसरी राखेको छु कि। हेर्नु गुन्द्रुक समथिङ 1 केजी जति छ, 1 केजीभन्दा त बढी नै छ, यति छ। ल आजको मेरोको काम। आज कति बजेदेखि लागेँ म? 9 बजेदेखि लागेको, अहिले 1 बज्न आँट्यो। हेरौँ त, वरिपरि सफा गर्दा, मिसिन लगाउँदा, के गर्दा यति भयो होला। ल आजको भिडियो यति नै। यतिन्जेलसम्म साथ सपोर्ट दिएर हेरेर, माया दिदीको कामलाई हेरेर सपोर्ट गर्नुभएकोमा हजुरहरू सबैजनालाई thank you so much भन्दै भिडियो अन्त गर्न चाहन्छु। ल बाई साथीहरू। गुन्द्रुक हेरेर खाने मान्छेलाई, मन पराउने मान्छेले चित्त बुझाउनु, मन नपर्ने मान्छेले या मलाई खासै मन पर्दैन है।